प्रथम मस्को भ्रमण। 1 फेब्रुअरी 1986 को बिहान नबिउझँदै लेनिनग्राडको रेल मस्को पुग्यो। रेलबाट झरेपछि हामी मेट्रो चढेर बाल्सोई थिएटर पुग्यौँ। त्यहाँ नजिकको काउन्टरबाट मस्को एरेभान रेलको टिकट किन्यौँ। तत्पश्चात मेट्रो बस हुँदै सोध्दै खोज्दै मिकुलको मखलाया सडकमा अवस्थित जनमैत्री विश्वविद्यालयको होस्टलमा डाक्टर रविन्द्र राजभण्डारी कहाँ पुग्यौँ। रविन्द्र राजभण्डारी त्यतिखेर नेपाली छात्र सङ्घका महासचिव थिए। शशाङ्क लामा अध्यक्ष। नेपालमा रविन्द्रको घर सल्यान रहेछ। हामी पश्चिमेलीसँग धेरै लवज मिल्ने। होस्टलमा झोला बिसाएर एकछिन बातचित गरेपछि हामी जनमैत्री विश्वविद्यालय परिसरमा स्थित क्यान्टिनमा लन्च गर्न गयौँ। खानपिनपछि दिउँसो हामी तीनजना घुम्न निस्क्यौँ। नजिकको सिनेमा हलमा दोस्रो विश्वयुद्धका कोसे ढुङ्गा साबित भएको फिल्म बित्वा जा मस्कभु, ब्याटल फर मस्को चलिरहेछ। रविन्द्र दाजुको प्रस्तावमा हामीले फिल्म हेर्ने निर्णय गर्यौँ। बित्वा जा मस्कभु धेरै कोणबाट महत्त्वपूर्ण फिल्म थियो। जताततै पराजयले घेरेको 1941को त्यो घडीमा नाजीहरू सोभियत भूभाग कब्जा गर्दै 3 महिनामै मस्को नजिक आइपुगेका थिए। जर्मन कमान्डले नोभेम्बर 7सम्ममा राजधानी मस्को कब्जा गर्ने टाइफुन अपरेसन योजना बनाएको थियो। 7 नोभेम्बरको दिन अक्टोबर क्रान्ति दिवस थियो। यो दिन सोभियतहरू होइन, आफूहरू रेड स्क्वायरमा परेड खेल्छौँ भन्नेमा ढुक्क थिए नाजीहरू। स्टालिनलाई पार्टी र सरकारले मस्को छाडेर सुरक्षित स्थानमा जान भनियो, तर उनले मानेनन्। 7 नोभेम्बर 1941को 24औँ अक्टोबर क्रान्ति परेडमा सर्वोच्च कमान्डर जोसेफ भिसारियोनोभिच स्टालिनले गम्भीर भाषण दिएका थिए। रेड स्क्वायरबाट मस्को रक्षार्थ निस्केका सेनाहरूलाई आह्वान गर्दै उनले भनेका थिए, कमरेड रेड आर्मी र रातो नौसेनाका जवानहरू, कमान्डरहरू र गुरिल्लाहरू, सारा संसारले तपाईँलाई नाजी आक्रमणकारीको जमातलाई नष्ट गर्न सक्ने शक्तिका रूपमा हेरिरहेको छ। युरोपका पराजितहरू यो जर्मन आक्रमणकारीहरूको जुवामा फँसेका छन्। तपाईँहरूलाई आफ्नो मुक्तिदाताको रूपमा हेरिरहेका छन्। महान मुक्तिको अभिभार अब तपाईँहरूको काँधमा परेको छ। यो मिसनको योग्य बन्नुहोस्। तपाईँहरूले जुन युद्ध लड्दै हुनुहुन्छ यो मुक्तिको युद्ध हो, न्यायपूर्ण युद्ध हो। हाम्रा महान पुर्खाहरूको साहसिक छविले तपाईँहरूलाई यस युद्धमा प्रेरित गरोस्। हाम्रो गौरवमय मातृभूमि, उनको स्वतन्त्रता, उनको स्वाधीनता अमर रहोस्। लेनिनको झन्डामुनि विजयका लागि अगाडि बढ्नुहोस्। 7 नोभेम्बर 1941को यो परेड सोभियत सङ्घको लागि मात्र होइन, बल्कि सारा संसारको लागि धेरै निर्णायक थियो। मस्कोका लागि युद्धलाई दोस्रो विश्वयुद्धको सबैभन्दा ठुलो लडाइँसँग तुलना गरिन्छ। त्यो दिन सोभियत जनताले सारा संसारलाई विजयको सबैभन्दा ठुलो इच्छा देखाए। शत्रुहरू जसलाई अहिलेसम्म सबैले अपराजय ठान्दथे, तिनलाई पराजय गर्न सक्छौँ र पराजित हुनेछन् भन्ने सन्देश दिए। र त्यस्तै भयो। फासिस्ट सेनाहरू मस्को नजिक पुगे। हिटलरले आफ्ना सेनापतिहरूलाई छिटोभन्दा छिटो मस्को कब्जा गर्न आग्रह गरे, तर रुसी जनताको धैर्यता, साहस, बहादुरी, देशभक्ति र आत्मबलिदानका भावनाहरूले नाजीहरूलाई आफ्नो कपटी योजनाहरू पूरा गर्ने बाटो दिएन। केही हप्तामा तिनीहरूलाई मस्कोबाट टाढा धपाइयो। यो पहिलो पटक नाजी सेनाले सबैभन्दा ठुलो हार बेहोरेको थियो। यो मास्को विजयको रणनीतिक र मनोवैज्ञानिक महत्त्व थियो। यसले नाजी जर्मनको युद्ध मेसिनरी कहिले पराजय हुँदैन भन्ने मिथकलाई हटायो। सोभियतहरूको यो विजय देखेर इङ्ल्यान्ड, संयुक्त राज्य अमेरिकाले हिटलर विरोधी गठबन्धन गर्ने घोषणा गरे। विश्व मानव इतिहासको यो त्याग र बलिदानले भरिएको गाथाप्रतिको उत्सुकताले हामीलाई फिल्मतर्फ तानेको थियो। त्यतिखेर मिखाइल गोर्बाचोभको नेतृत्वमा भर्खर सुरु भएको पेरेस्ट्रोइकासँगै इतिहासलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुँदै थियो। यो फिल्मले व्यक्तिहरूको ऐतिहासिक भूमिकालाई कतिको न्याय गरेको छ भन्ने हाम्रो कुतूहलताको विषय थियो। त्यतिखेरको सोभियत सङ्घमा स्टालिनको चर्चा सुनिनु, स्टालिन सम्बन्धी फिल्म बनाइनु र स्टालिनको नाम किताबहरूमा भेटिनु पनि नौलो र कुतूहलताको विषय थियो। लेनिनपछि सोभियत समाजवादको निर्माता जोसेफ भिसारियोनोभिच स्टालिनको मृत्युपछि सोकपाका महासचिव निकिता खुश्चोभको नेतृत्वले स्टालिनको व्यक्तिपूजाको विरोध गर्दै उनलाई तानाशाह घोषणा गरेका थिए। यही क्रममा सहरबाट उनका शालिगहरू हटाइए। इतिहासका पानाहरूमा उनको भूमिका पुनर्लेखन गरिए। तर 1961को 31 अक्टोबरको राति उनको शव समाधिस्थलबाट झिकियो। केही जानिफकारहरू स्टालिनलाई समर्थन गर्ने सोभियत जनताहरूले विद्रोह गर्न सक्छन् भन्ने डरले अँधेरीको आवरणमा हटाइएको भन्दा रहेछन्। इतिहासको यही कटु सत्यले पनि हामीलाई फिल्म हेर्न कुटकुट्याएको थियो। खासमा तात्कालीन सोभियत नेतृत्वले स्टालिनलाई कस्तो रूपमा प्रस्तुत गरेका होला, यो हाम्रो उत्सुकताको विषय थियो। इतिहासको यो पाटालाई लिएर हाम्री भाषा शिक्षिका आर्पिक आबेटोभनासँग कक्षामा मेरो बरोबर कुराकानी भइरहन्थ्यो। उनी स्टालिनलाई झिस्टोकी अचेच अर्थात् कठोर पिता भन्थिन् र छिट्टै नै स्टालिन सम्बन्धी तथ्यहरू बाहिर आउने बताउँथिन्। पेरेस्ट्रोइका र ग्लासनोस्तले लुकाएका र खुल्न बाँकी तथ्यहरू खुलासा हुनेछन् भन्ने सङ्केत होला तिनको। फिल्म हेरिसकेर हामी राति अबेला फर्क्यौँ। जाडो र भोकले पेटमा मुसा कुदेको थियो। जनमैत्री विश्वविद्यालय होस्टेलको प्रथम आतिथ्य सत्कार मानेर हामीले भात र कुखुराको मासु खायौँ। रविन्द्र दाईको होस्टेलको किचनमा इलेक्ट्रिक प्लेट हिटरमा पाक्ने त्यो स्वादको मिठास म कहिल्यै बिर्सन्न। सुत्नुअघि रेडियोबाट पुराना नेपाली गीत अनि गफहरू सुन्यौँ। मस्को पुगेको भोलिपल्ट दाजु रविन्द्रसँग दिनभर मस्को घुमियो। यो मेरो प्रथम राजधानी भ्रमण थियो। हुन त यसभन्दा अघि मस्को टेकेको थिएँ, तर पहिलोपल्ट नै एरेभान पठाइदिएका थिए। घुम्ने क्रममा रेड स्क्वायर, राष्ट्रिय उपलब्धिहरूको प्रदर्शनी स्थल VDNX र अन्तरिक्ष सङ्ग्रहालय हेरियो। रेड स्क्वायरमा 2 घण्टा लाइन बसेर रुसी नेता भ्लादिमिर इलिच लेनिनको समाधि दर्शन गरियो। त्यहाँ लेनिनको पार्थिव शरीरलाई जतनसाथ सिसाभित्र राखिएको रहेछ। आफ्ना नेतालाई श्रद्धाञ्जली दिन अन्य सहरहरूबाट रुसीहरू मस्को आउँदा रहेछन् र त्यो चिसो कठ्याङ्ग्रिने जाडोमा घन्टौँ लामबद्ध भएर उभिएका थिए। रेड स्क्वायर विश्वमै अद्वितीय सुन्दर वास्तुकला, कौशल र सांस्कृतिक विविधताले भरिएको थलो हो। अद्वितीय यसकारण कि युरोपका अन्य स्क्वायरहरू एक आपसमा मिल्दाजुल्दा देखिन्छन्, तर रेड स्क्वायर सर्वथा भिन्न छ। रेड स्क्वायरमा उभिएर तपाईँले मस्को महत्त्वपूर्ण प्रतीकहरू देख्न सक्नुहुन्छ। क्रेमलिन, गुम डिपार्टमेन्ट स्टोर, इतिहास सङ्ग्रहालय, लेनिनको समाधि र प्राचीन सेन्ट बेसिलको क्याथेड्रल, जुन मस्को आइकन पनि हो। मस्कोका सबै प्रमुख सडकहरू यहाँबाट सुरु हुन्छन्। सुरुमा मलाई रुसमा अक्टोबर क्रान्ति भएकाले यसको नाम रेड स्क्वायर अर्थात् लाल स्क्वायर राखिएको होला झैँ लाग्थ्यो। पछि थाहा लाग्यो रेड स्क्वायर नामको सोभियत कालसँग कुनै सरोकार रहेनछ। रुसी भाषामा यसलाई क्रास्नाया प्लोस्याज भनिन्छ। पुरानो रुसी शब्दमा क्रास्नाया अर्थात् रेडको अर्थ सुन्दर रहेछ। यसर्थ यसको वास्तविक अर्थ सुन्दर स्क्वायर हुन आउँछ। इतिहासमा रेड स्क्वायर धेरै कुराको साक्षी बनेको छ। यसको मैदानमा थुप्रै ऐतिहासिक परेडहरू भए। यहाँ स्थित लेनिनको समाधि स्थलमा उभिएर नेताहरूले अक्टोबर क्रान्ति दिवस, मे दिवस, विजय दिवसहरूलाई सम्बोधन गरे। हरेक भाषणपछि नेताहरू हुर्रा भन्थे। त्यसको समर्थनमा परेडमा सहभागी जनसागर र सैनिकहरूले नि हुर्रा हुर्रा स्वर गरेर आकाश गुन्जाउँथे। त्यसपछि सैनिक ब्यान्डबाट राष्ट्रिय गान बज्थ्यो। यो दृश्य र आवाज प्रायको हृदयमा जुर्मुराहट पैदा गर्ने खालको थियो। रेड स्क्वायरको छातीमाथिबाट सोभियत महाशक्तिको प्रदर्शन बनेर हजारौँ ट्याङ्क क्षेप्यास्त्रहरू उडे। क्रेमलिनको महिमा गाउँदै कवि मायकोभस्की हाम्रो लागि पृथ्वी क्रेमलिनबाट सुरु हुन्छ भन्थे। यस अर्थमा रेड स्क्वायर हरेक इतिहासको मञ्चन गर्ने थलो पनि हो। हाम्रो भ्रमणको अर्को गन्तव्य भेडेएनखा VDNX मस्को उत्तरमा रहेको सोभियत समाजवादको उपलब्धिहरूको प्रदर्शनी स्थल मात्र नभएर एउटा भव्य पार्क पनि हो। यसमा 250 भन्दा बढी सोभियत युगका दरबार मण्डपहरू र फोहराहरू, भोस्टोक रकेट र सोभियत विमानहरू छन्। यो आफ्नै एभेन्यू, स्क्वायरहरू र बगैँचासहित एक शानदार सहर जस्तै छ। सन् 1930 मा सोभियत नेता जोसेफ स्टालिनको समयमा निर्माण थालेको VDNX विशेषतः औद्योगिक इन्जिनियरिङ, अन्तरिक्ष, आणविक ऊर्जा, शिक्षा, सोभियत संस्कृति क्षेत्रमा हासिल उपलब्धिहरूको सङ्ग्रह छ। यहाँका मण्डपहरू 15 सोभियत गणतन्त्रहरूको संस्कृति झल्काउँछन्। हँसिया हथौडा उठाएका किसान र मजदुर जोडीको प्रतिष्ठित मूर्ति यहाँको अर्को पहिचान हो। पेरिसमा सन् 1937 मा सम्पन्न विश्व मेलाको लागि भेरा मुखिनाद्वारा डिजाइन गरिएको यो मूर्तिकला मानव सभ्यताकै एक अविश्वसनीय कला हो। यसले 20औं शताब्दीको नयाँ कलाधारको सङ्केत गर्दछ। यसको अद्वितीय जनमैत्री झरनाको फोहरा वरिपरि हिँड्दा आगन्तुकहरूले सम्पूर्ण सोभियत साम्राज्यको वरिपरि पुगेको काल्पनिक यात्रा गर्न सक्छन्। फेब्रुअरीको यो चिसोमा भेदेएनखा घुम्ने क्रममा हात र गोडामा साह्रै जाडो महसुस भयो। कतै खुट्टाको औँला झरेको हो कि भन्ने शङ्काले सतायो। पछि हेर्दा त मोजामा भ्वाङ परेकाले औँला निस्किएको रहेछ। यही जाडोको सुरुमा लाइन लागेर पहिलोपल्ट गोरुको सेकुवानी खाइथिएँ। मर्ता क्या नै कर्ता भनेको यही होला। आफै पकाएर चाहिँ वर्षौँ पछि मात्र खाइयो। 2002 फेब्रुअरीको राति जनमैत्री होस्टेलबाट रविन्द्र राजभण्डारीसँग बिदा भएर हामी, म, विष्ट, खार्कोभी निरोज र तेम्बा ट्याक्सी चढी रेलवे स्टेसन पुग्यौँ। रेलमा मसँग पुल्चोक क्याम्पस अध्ययन गर्ने साथी लक्ष्मण केसीज्यू भेटिए। उनी भक्तपुर इटाछेका थिए। हामी पढ्दा निकै ट्यालेन्टमा गनिन्थे। उनले प्रमाणपत्र तहमा भर्ना हुनु अगावै त्यहाँ पढ्नुपर्ने ट्रिगोनोमेट्री, क्याल्कुलस र कोअर्डिनेट ज्योमेट्रीका प्रश्नहरू हल गरिसकेको भन्ने पनि सुनेका थियौँ। 2003 फेब्रुअरी 1986 को दिउँसो रेल खार्कोभ स्टेसनमा पुग्यो। लक्ष्मण बिदाबारी भएर गए। हामीले बाहिर गएर फुल रोटी किनी ल्यायौँ। यात्राभर दिनभर निदाउनु र उठ्नु मात्र भयो। खाना पनि भइपरि अगाउन्जेल खान पाएको होइन। हरेक दिन साँझ पर्छ। 3 फेब्रुअरीको दिन पनि साँझ पर्यो र मैले लेखेँ, रेल दौडिरहेछ, रुसका गाउँहरू दौडिरहेछन्, सबै दौडिरहेछन्, म दौडिरहेछु, जीवन दौडिरहेछ। झमक्क साँझ पर्यो, दिन भाग्यो, रात जाग्यो। यसरी समय र दिनको परिवर्तनसँगै परिवर्तन भइरहेको छु म, हामी। मस्को एरेभान यात्राको दोस्रो दिन कृष्ण सागर देखियो। 5 महिना अघि पहिलोपल्ट यहाँ आइपुग्दा हेमन्त थियो। अहिले सम्पूर्ण धरती हिमाच्छित, गाउँ, फाँट, पहाड र जङ्गलहरू सबै सेताम्य, बीचबीचमा यदाकदा नदी र खोलाहरू देखिन्थे।
यो दोस्रो यात्रामा पनि जीवन र जगत, वर्तमान अनि अतीत सम्झेर अचम्म लाग्यो। हिजो कहाँ थिएँ, आज कता छु। घर परिवार सम्झे, दशैं तिहार सम्झे, बिना सपना प्राप्ति भएको सोभियत सङ्घको छात्रवृत्तिको अवसर सम्झे। र यो रेल यात्रामा हाम्री बुढी शिक्षिका आर्पिकले भनेजस्तै एकजना मानिसले भूमिगत शैलीमा स्टालिनको फोटोहरू भएको क्यालेन्डर बाँड्न ल्याएका थिए। हुनसक्छ यो बाँडिएको ठाउँ जर्जियाको भूगोल थियो होला। येरेभान पुगेपछि जाडो बिदाको निरन्तरता थियो। दिनचर्या हलुको हुने नै भयो। मस्को येरेभानको 2285 किलोमिटर लामो दूरी दुई पटक पुरा गरेकाले यसपटक म परिपक्व भएको थिएँ।